30,000 कमाउँदा पनि ठिकै जस्तो लाग्थ्यो, अहिले 50,000 कमाउँदा नि पुग्दै पुग्दैन। यस्तो चाहिँ किन भइरहेको होला खासमा? एक्चुअलमा कुरा के हो भन्दा नि, इन्कम बढीसँगै हाम्रो स्पेन्डिङ पनि वात्तै बढी जान्छ। पहिला एउटै ड्रेसले पुग्थ्यो भने अहिले एभ्री इभेन्टमा हामीलाई नयाँ नयाँ ड्रेस चाहिन्छ। पुरानो फोन चलिरहेकै हुन्छ, तर नयाँ मोडल लन्च हुनै हुँदैन, हामीलाई किन्नै पर्छ। त्यसैले खासमा पैसा कम भएर चाहिँ होइन, हाम्रो ह्याबिट चाहिँ गलत भएर सेभिङ हुन नसकेको हो। पैसा खासमा ठुलो खर्चले मात्र सकिँदैन नि, डेली लाइफमा हुने हाम्रो सानो सानो फजुल खर्चले धेरै पैसा खाइरहेको हुन्छ। अननेसेसरी सपिङ्स, अनलाइन अफर्स, यी सबै एक्सपेन्सेसहरूले हाम्रो ओभरअल एक्सपेन्डिचर बढाइरहेको हुन्छ। अनि मन्थको एन्डमा अकाउन्ट हेर्दा त अकाउन्ट खाली, पैसा त सकिसकेछ, तर त्यत्रो पैसा कहाँ सक्यो भनेर हामीलाई टेन्सन भइरहेको हुन्छ। त्यसकारण यस्तो फाइनेन्सियल स्ट्रेसबाट टाढा बस्ने हो भने पहिला हामीले हाम्रो स्पेन्डिङ कन्ट्रोल गर्नुपर्ने हुन्छ। आज 100 रुपियाँ गोजीमा बचेको छ भने त्यसैबाट सुरु गर्दा पनि हुन्छ। तर इम्पोर्टेन्ट कुरा भनेको अमाउन्ट चाहिँ होइन, ह्याबिट हो। एभ्री मन्थ अलिकति बचाउने ह्याबिट बन्यो भने बिस्तारै सेभिङ बढाउँदै जान सकिन्छ र ठुलो अमाउन्ट जम्मा भएको पत्तै हुँदैन। त्यसकारण आजैबाट सेभिङ सुरु गरौँ।